आफूलाई ठूलो अर्थशास्त्री बताउने वाग्ले वास्तवमा वैदेशिक एजेन्डा बोकेर नेपालको राजनीति अस्थिर बनाउन र विदेशी स्वार्थ पूरा गर्न खटिएका एक विदेशी एजेन्ट मात्र हुन् भन्ने कुरामा अब कुनै शंका छैन।
वाग्लेका विवादित कदम र अभिव्यक्तिहरूलाई निहाल्दा उनीमाथि लागेका आरोपहरू प्रष्ट हुन्छन्, जसलाई बुझ्न यी श्रृङ्खलाहरू हेर्नुहोस्, जहाँ एक नम्बरमा उनले नेपाली सेनाको संख्या घटाउने प्रस्ताव अघि सारेर देशको आन्तरिक सुरक्षा र राष्ट्रिय शक्तिलाई नै कमजोर बनाउने खेल खेलेका छन्।
अर्को अब यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ।
दुई नम्बरमा भारतीय प्रधानमन्त्री मोदीसँगको रहस्यमय सामिप्यता र चर्चामा रहेका कल रेकर्डिङका कुराहरूले उनी विदेशी शक्तिकै एजेन्ट भएको आशंकालाई बल पुर्याउँछन्।
In the coming election, we will be the main force of this country. So आप लोग तो चिंता मत करिए, ये सब हो जाएगा, बस चिंता मत कीजिए।
तीन नम्बरमा नेपालको सनातन हिन्दू धर्म र संस्कारलाई नमान्ने भन्दै नेपालीको परापूर्वकालदेखिको आस्था र पहिचानमाथि प्रहार गरेका छन्।
गणतन्त्रवादी, हामी स्पष्ट रूपमा गणतन्त्रवादी हो। भने तपाईँहरू आज लेख्नुभयो हुन्छ, यो स्पष्ट छ, होइन? यो राजावादी पार्टी होइन, हामी गणतन्त्रवादी हो।
र चार नम्बरमा मनरो डक्ट्रिनको बहस छेडेर नेपाललाई भारतको एउटा हिस्सा वा सुरक्षा घेराभित्र सीमित गर्ने राष्ट्रघाती योजना बुनेका छन्।
त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसियन मनरो डक्ट्रिन चाहिँ अब आयो, अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ। तर यस्तोमा पनि हाम्रो त्यो र नेसनलिजम जाग्न हुन्न जस्तो मलाई लाग्छ। सब प्र्याक्टिकल हुनु पर्यो, व्यवहारिक हुनु पर्यो।
आफूलाई ठूलो अर्थशास्त्री बताउने वाग्ले वास्तवमा वैदेशिक एजेन्डा बोकेर नेपालको राजनीति अस्थिर बनाउन र विदेशी स्वार्थ पूरा गर्न खटिएका एक विदेशी एजेन्ट मात्र हुन् भन्ने कुरामा अब कुनै शंका छैन।